बिहिबार थप 2004 जनामा कोरोना संक्रमण पुष्टि, कोरोनाका कारण थप 16 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा थप 1846 संक्रमित कोरोना मुक्त, 33,946 सक्रिय संक्रमित आइसोलेसनमा। काठमाडौँ उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा हट्यो, स्वास्थ्य मापदण्ड अपनाउन प्रशासन कार्यालयको अनुरोध। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालबीच भेट, देउवाले लिए खनालको स्वास्थ्य अवस्थाबारेमा जानकारी। 10 बुँदेको भ्रममा नपर्न नेता कार्यकर्तालाई अध्यक्ष नेपालको आग्रह, जबज नछाडेको स्पष्टोक्ति। प्रदेश 2 मा एमालेका 10 सांसदले रोजे नेकपा एकीकृत समाजवादी, दिल्लीमा उपचाररत रहेकाले सांसद दिल्ली उप्रेतीले पत्र मार्फत शनाखत गर्ने। गोर्खाको मनोकामना मन्दिर खोल्ने विषयमा प्रशासन लचिलो, कोभिड-19 रोकथाम, नियन्त्रण र व्यवस्थापन हुने गरी मन्दिर सञ्चालनको योजना बनाइने। मन्त्रीमण्डलले पूर्णता पाउन अझै एक साता लाग्ने जसपा अध्यक्ष यादवको भनाई, मन्त्रालय भागबण्डामा कुनै विवाद नरहेको दावी। दाङमा सिस्ने खोलाको भेलले कार बगाउँदा 4 जनाको मृत्यु, कास्कीमा पहिरोले पुरिएर 3 जनाको ज्यान गयो। जिल्ला प्रशासन कार्यालय दाङद्वारा सिस्ने खोलामा पुल निर्माण गर्ने ठेकेदारलाई पक्राउ गर्न निर्देशन, ठेकेदारको लापरवाहीका कारण पुल निर्माणमा ढिलाइ। कास्कीको पोखरामा पहिरोमा पुरिएर 3 जनाको मृत्यु, पहिरोमा पुरिएर एक बालक बेपत्ता। क्यूआर पे मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्न मिल्ने व्यवस्था, बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच क्यूआर पेमेन्ट कार्यक्रमको शुभारम्भ। पसाउन लागेको धान जंगली हात्तीले नोक्सान गरेपछि किसान चिन्तामा, बर्दियाको गुलरिया लगायतका क्षेत्रमा हात्तीको आतंक मच्चियो। पाल्पामा अदुवा किसानहरूमा खुसी छायो, राम्रो भाउ पाएपछि किसान दङ्ग। नेपालमा खोप लगाउनेको संख्या 1 करोड नाघ्यो, प्रतिशतका हिसाबले पहिलो खोप लगाउने 18 र दुवै खोप लगाउने 15.4%। पूर्व गृह सचिव श्रीकान्त रेग्मीको निधन, 71 वर्षको उमेरमा आज बिहान निधन। सिन्धुलीमा महाभारत र चुरे पहाडमा अविरल वर्षापछि आएको पहिरो र खहरेका कारण खेतीयोग्य जमिन बगरमा परिणत, मानव बस्ती समेत जोखिममा। पर्वत अस्पतालमा करोडौंका सामग्री प्रयोगविहीन, कोरोना संक्रमितलाई उपचार गराउन भन्दै खरिद भएका उपकरणहरू प्रयोगमा आउन सकेनन्। कञ्चनपुरको बेलौरी नगरपालिका 9 को वडा कार्यालय भवन निर्माणमा स्थानीयको अवरोध, ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेको आरोप। भोजपुरमा भूकम्पबाट क्षति भएका 84.95% घरको पुनर्निर्माण सकियो, सरकार परिवर्तनसँगै काममा भने अन्यौलता। शेयर बजारमा गिरावट, नेप्से परिसूचक 50 अङ्कले घट्यो, कारोबार रकम 9 अर्ब 50 करोडमा सीमित। कैलालीको गोदावरी धामसँगै ऐतिहासिक काठे पुल पर्यटकको रोजाइमा, तर पुल मर्मतमा ध्यान नपुग्दा जोखिम बढ्यो। बाँके राष्ट्रिय निकुञ्जमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार तयार, ब्रान्डिङको लागि सरकारवालाद्वारा प्रचार प्रसारमा जोड। 1 अर्ब 11 करोड जरिवाना नतिर्ने एनसेलको संकेत, प्राधिकरण विरुद्ध अदालत जाने। विराटनगरका युवा पर्यटन व्यवसायी पुण्य भट्टराईको लोभलाग्दो प्रगति, 2.5 लाख लगानी गरेर बने 50 करोडको मालिक। अरुण तेस्रो तथा दुधकोशी जलविद्युतको लागि जग्गा अधिग्रहण सुरु, 30 देखि 40 घरका 138 कित्ता जग्गा अधिग्रहण गर्ने निश्चित।
उपत्यकामा पानी आपूर्तिको वैकल्पिक व्यवस्था, त्रिशुलीबाट पम्पिङ गरेर ल्याउन छलफल सुरु। नारायणी अस्पतालमा स्वचालित अक्सिजन प्लान्ट स्थापना, अस्पताललाई चाहिने अक्सिजन सो प्लान्टबाट आपूर्ति गर्न सकिने। नेपालबाट भारततर्फ तस्करी गर्ने उद्देश्यले भण्डारण गरिराखेको 203 बोरा मटर बरामद, आवश्यक कारवाहीका लागि अनुसन्धान सुरु। चितवनको रत्ननगर नगरपालिकामा किसान कल सेन्टर स्थापना, किसानको समस्या फोन मार्फत समाधान गर्ने उद्देश्य। हिमाली जडीबुटी बिक्रीबाट 12 लाखभन्दा बढी राजस्व सङ्कलन, यार्सा गुम्बा, गुच्ची च्याउ, वन लसुन लगायत बिक्रीबाट राजस्व सङ्कलन हुँदै। पाल्पा अस्पतालमा अक्सिजन प्लान्ट जडान अन्तिम चरणमा, प्लान्ट जडान भएपछि अस्पतालमा अक्सिजनको अभाव नहुने। गोर्खामा जारी निषेधाज्ञा हट्यो, जिल्लाभित्र साता दिन अगाडिदेखि निजी तथा सार्वजनिक सवारी साधनमा लगाइएको जोड बिजोड भोलिदेखि हट्ने। डडेलधुराको नवदुर्गा गाउँपालिका 2 बणम गाउँमा खानेपानीको हाहाकार, करोडौं खर्च भए पनि राजनीतिक खिचातानीले वर्षौंदेखि हाहाकारको अवस्था। भाडा समायोजन र सार्वजनिक सवारी सञ्चालनको पूर्वाधार निर्माण गर्नुपर्ने लगायतका माग राख्दै यातायात व्यवसायीहरू आन्दोलनमा, कुनै राहत नदिएको तथा कोरोना खोप पाउन नसकेको गुनासो। ओमानमा तय भएको नेपाल र पपुवा न्यू गिनी बीचको 2 एक दिवसीय सिरिजको खेल मिति परिवर्तन, अब पहिलो खेल भदौ 22 र दोस्रो खेल 25 गते।